सर्बोच्चको गेटमा रातो रङ छ्यापेर प्रदर्शन गर्ने दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतको गेटमा रातो रङ छ्यापेर प्रदर्शन गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। न्याय चाहियो भन्दै रङ फालेर प्रदर्शन गर्ने सिराहा घर भएकी बिनु यादव र ज्यास्मिन ओझालाई नियन्त्रण लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले रातोपाटीलाई जानकारी दिनुभएको छ। श्रीमानबाट हिंसा परेको भन्दै न्याय माग गर्न सर्वोच्च आएका बिनुको भनाइरहेको छ। मङ्गलबार सर्वोच्चमा बिनुसँग पुगेकी ज्यास्मिन महिला अधिकारवादी समेत रहेको बुझिएको छ। यता बिनुले यसअघि रामेछाप जिल्ला अदालतको इजलासलाई विष सेवन गरेर आत्महत्याको समेत प्रयास गरेकी थिइन्। पति विरुद्ध उनले दायर गरेको मुद्दा अहिले पाटन उच्च अदालतमा विचाराधीन अवस्थामा रहेको पनि बताइएको छ र सर्वोच्च अदालतको गेटैमा उनीहरूले रातो रङ छ्यापेर प्रदर्शन गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। सिराहा घर भएको यादव ज्यास्मिन ओझासँगै नियन्त्रणमा परेको छ। प्रहरी प्रवक्ता दिनेश राज मैनालीले भनेअनुसार न्याय माग्न सर्वोच्च आएको बिनुको भनाइरहेको छ र श्रीमानको हिंसा परेको भन्दै उनले यसअघि मुद्दा दायर गरेको बताएका छन्।